तर माइन्डको लागि योगाले हुँदैन, माइन्डको लागि योग नै चाहिन्छ। शरीरको लागि योगा, तर माइन्डको लागि योग, मेडिटेसन। मेडिटेसन किन, के हो यो भन्दा मेडिटेसन यो ल्याटिन वर्ड मेडेरीबाट सुरु भयो। मेडेरीको मतलब हुन्छ, मेडेरी मिन्स टु हिल भन्छ। जस्तो मेरो हात काट्यो भने त्यो हात आफै ठिक हुन्छ, मैले दबाई लगाए पनि नलगाए पनि ठिक हुन्छ। त्यो कि इन्फेक्सन नहोस् भनेर हामीले दबाई लगाउँछौँ, तर आवश्यक छैन, त्यो आफै हिल हुन्छ। बडी आफैले अलि दिनपछि जस्ताको तस्तै अवस्थामा ल्याइदिन्छ। शरीरको घाउ त हामी हिल गर्छौँ, मनमा पनि घाउ छ। कसैले दिएको धोका, कसैले इन्सल्ट गरेको, कसैको व्यवहारले, आर्थिक अभावले छटपटाएको पीडा, घर परिवारमा आपसी मतभेदको पीडा, समाजमा पाउनुपर्ने हक अधिकार नपाएको पीडा, आफूले पाउनुपर्ने चिज अरूलाई दिएको पीडा, कैयौँ प्रकारका पीडाहरू छन् जो पीडा बोकेर हामी हिँडिरहेछौँ। अनि त्यो पीडालाई हिल गर्नको लागि हामी कहाँ धाउँछौँ? सायद भगवान्ले गरिदिनुहुन्छ कि। पहिला त ठुलो बडाका जाने हो है, को छ टोल सुधार, वडाध्यक्ष, मेयर, उपमेयर, अनि यसो सिडिओ साहब कहाँ, यसो जिल्ला प्रहरीका प्रमुखसँग भनेर हुन्छ कि कता कता छ अब आफ्नो, अलिकति गण्यमान्य धनीमानी कहाँ गएर हुन्छ कि, पहिला व्यक्तिको पछाडि जाने हो। अनि त्यहाँबाट पनि कहीँबाट उपाय नलागेपछि अनि बल्ल भगवानको पासमा सहने जेलसम्म सहन्छ, अति भइसकेपछि अब भगवानको पासमा है, कुखुरा बोकेर गएर हुने हो कि खसी बोकेर गएर हुने हो कि है, फलाना व्रत बसेर हुने हो कि, अब ईश्वरको खोजी बल्ल गर्न थाल्छ। त्यहाँ पनि धाउँदा धाउँदा पूजा पाठ जति गर्दा पनि नभएपछि कहाँ पुग्छ? ज्योतिषी कहाँ हेराउनु पर्यो। ज्योतिषीले पनि यसो हेर्छ, दशा गरेर त लाकै रहेछ नि गुरु, साढे साती त होइन, राहु यता केतु उता, साढे साती जस्तै छ, बेला जस्तै
साँचा बनाउने त्यो अभ्यास गर्नेछौँ।
केही उपाय छैन गुरु भन्यो भने, तर मङ्गल यता बृहस्पति उता, बृहस्पति अलिक पर छ। बृहस्पति पर भने के गुरु? बृहस्पति पर भनेको काम होला होला जस्तो हुन्छ तर हुँदैन, अलि पर पर गरेर त्यस्तै त्यस्तै भइरहेको छ, कति वर्षदेखि त्यस्तै त भइरहेको छ, काम बन्ला जस्तो हुन्छ तर बन्दैन गुरु भनेर बृहस्पति पर पर। अब यो बृहस्पति पर किन गयो, किन काम गर्ने? त आज हामी यो सब चिजलाई यो राजयोग मेडिटेसनले कसरी सम्भव गर्छ त हामी यो विषयमा चर्चा गर्नेछौँ। त Rajyoga meditation is to channelize your thought in right direction. यो हाम्रो एउटा थटलाई, हाम्रो विचारलाई एउटा सही गति, सही दिशा दिने एउटा विधि हो राजयोग मेडिटेसन पनि। किनकि मैले अघि नै पनि भने, बिग्रिएको मन हो, घर होइन। हेर्नुहोस्, घर कसरी बिग्रिन्छ? घर त पक्की बनाएको थियो, घर त नगरपालिकाको मापदण्ड अनुसारको यति बाई यतिको पिल्लर, यति बाई यतिको छड, यस्तो उस्तो सारा बनाएको थियो, जग यति खन्ने, यस्तो गर्ने सारा गरेको, तर घर बिग्रियो। कसरी बिग्रियो? जब एकले अर्को प्रतिको सोच बिग्रिन्छ, एक आपसमा भावना बिग्रिन्छ। जहाँ भावना बिग्रिन्छ त्यहाँ मुखबाट निस्किने बोली बिग्रिन्छ। जहाँ बोली बिग्रिन्छ तब सम्बन्ध बिग्रिन्छ। सम्बन्ध टुट्दैन, पहिला भावना टुट्छ।
एकले अर्को प्रतिको सोच्ने तरिका बिग्रिने बित्तिकै घरमा झगडा सुरु हुन्छ, बोलीचाली बन्द हुन्छ। यदि यहाँहरूको अहिले पनि कसैसँग राम्रो सम्बन्ध छैन भने चेक गर्नुहोस्, या त कुनै न कुनै बेला मैले बोलेको बोली उसलाई मन परेको छैन, या त उसले बोलेको बोली मलाई मन परेको छैन। विचार। त्यसैले जब हाम्रो भावना बिग्रिन्छ तब सम्बन्ध अटोमेटिकली बिग्रिन्छ। हाम्रो मन, हाम्रो भावना एक रस बनोस्, यसको लागि अभ्यास हो। त्यो अभ्यासलाई भन्छ राजयोग मेडिटेसन। त्यसैले मनको गतिलाई सही दिशा दिनु एकदमै जरुरी छ। अर्को, Rajyoga meditation means to create the beautiful thought inside. हामीलाई दुःख कसले दिँदो रहेछ भन्दा हामीलाई दुःख हाम्रो मनमा राम्रो विचार छैन भने हामीलाई दुःख हुँदो फिल हुँदो रहेछ। जस्तो कसैले मलाई प्याच्च भन्यो, मलाई चित्त दुख्यो, त्यो व्यक्तिले मलाई प्याच्च कति बेर भनेको थियो? 15-20 सेकेन्ड भनेको थियो। त्यो मान्छे त गइसक्यो, तर मलाई दुखिरहेको थियो। अब मलाई यति दुख्यो कि दिनभरि दुख्यो, आज होइन भोलिपल्ट पनि दुख्यो, एक महिना भइसक्यो अझै दुखिरहेको छ। यहाँ त मैले यस्तो मान्छेहरू पनि देखेको छु, मलाई फलानाले कस्तरी भनेको छ, मैले बिर्सेको छु, मेरो मुटुमा घोटेर बसेको छ भन्छ। अब मलाई के मुटुमै गाडेर गएको थियो त, काँटी नै ठोकेर त गएको थिएन, तर उसले बिर्सिन किन सकेन? किनकि हाम्रो मनमा हामीलाई अरूले दुःख दिनु पर्दैन, हाम्रै मनले नराम्रो सोच्यो भने खुसी संसारमा कहीँ पनि छैन। तपाईँ 5 स्टार होटलमा जानुहोस्, बस्नुहोस्, कसैले खुवाए पनि तपाईँको मनमा नराम्रो विचार छ भने त्यो 5 स्टार होटलले पनि खुसी दिँदैन। एकदम यो समाजकै सबभन्दा ठुलो पदको कुर्सीमा तपाईँलाई बसाए पनि तपाईँ खुसी हुन सक्नुहुन्न। खुदको मन ठिक छैन भने संसारमा कसैले पनि खुसी बनाउन सक्दैन। स्वयं भगवान अगाडि आएर आशीर्वाद दिए पनि खुसी हुन सक्दैन यदि खुदको मन ठिक छैन भने। त्यसैले हामीलाई दुःख अरूले दिँदैन, हामीलाई हाम्रै मनले दुःख दिने हो। तपाईँले याद गर्नुभएको छ? कोही कोहीले भन्छ मलाई त त्यो मान्छे मनै पर्दैन नि, त्यो मान्छेको मलाई त अनुहार पनि हेर्न मन लाग्छ, यस्तो म भन्छु। बिहान उठ्ने बित्तिकै त्यसैको अनुहार, जसको अनुहार मन पर्दैन त्यसैको अनुहार झलझल याद आइरहेको छ। यसो चिया बनाउनु गएको त्यसैको अनुहार, चिया पिउनु लाग्यो त्यसैको अनुहार, खाना बनाउँदा खाना खाँदा जहाँ जाँदा पनि त्यसैको अनुहार, मान्छे भेट्नु पाएको छ नि त्यसैको कुरा गरेर बस्छ। मनै पर् त्यसको अनुहारै हेर्नु मन लाग्दैन, त्यसलाई किन सम्झिन्छ त्यत्रो भिड? के त्यसले चाहिँ जतिखेर नि टाउको देखाएर ला हेर मेरो अनुहार त दुखी हो भन्न त आएको थिएन, आएको थियो? आएको थिएन। फेरि दुःख कसले दियो? कसले दियो? उसको अनुहार आफै आएको थियो? बस हाम्रै मन। मैले कोही कोही मान्छे यस्तो पनि देखाएको छु, रातभरि निद्रा लागेन, ढोका ठोक्न को आएको थियो? ढकढक गरेर उठ उठ भन्न त कोही आएको थिएन, रातभरि सुत्नै सकेन रे। कोही उठाउन आएको थियो? कसले सुत्न दिएन उसलाई?
आफ्नै मनलाई सम्झी सम्झी
त्यसैले अरू होइन, हामी दुखी हुनुको मूल कारण हो हाम्रो मनमा राम्रो विचार छैन। यदि तपाईँ अहिले यहाँ बस्दा पनि दुखी हुनुहुन्छ भने तपाईँको मनमा फोहोर धेरै छ, चित्त नदुखाउनु होला, दुखे पनि दुखोस् कि। नराम्रो सोच्यो भने दुःख आफै आउँछ।
अहिले यहाँ बस्दा त आनन्द।
तर हाम्रो बानी चाहिँ कस्तो भने राम्रो चिजलाई हामीले सम्झेर खुसी हुने गर्दैनौँ, नराम्रो चिजलाई सम्झी सम्झी दुखी हुने हाम्रो बानी छ। ल त हजुरहरूलाई कतिचोटि शुभकामना दियो होला होइन, नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर भन्छ है।
अलि दिनपछि बुद्ध जयन्तीको भन्छ, अलि दिनपछि असार 15 साउने सङ्क्रान्ति है हुँदा हुँदा पछि रक्षाबन्धनको शुभकामना, अब फेरि कृष्ण जन्माष्टमीको अलि दिनपछि फेरि आउँछ तिजको शुभकामना, आहा कति कति त दसैँको शुभकामना, तिहारको शुभकामना, छठको शुभकामना, ईदको शुभकामना, क्रिसमसको, न्यु इयरको, उता है भ्यालेन्टाइनको, फागु पूर्णिमाको, शिवरात्रिको, चैत दसैँको कति शुभकामना दिन्छ। तर अर्काले दिएको शुभकामनालाई हामी के गर्छौँ थाहा छ? लाला स्याम टु you सिद्धि। म्यासेजमा कति राम्रो राम्रो पठाउँछ, यसपालिको फलाना यसमा यो पावन पर्वमा तपाईँको सुस्वास्थ्य, दीर्घायु, सफलताको हार्दिक मङ्गलमय शुभकामना। कतिलाई त उत्तरै दिन्न, दिनु पर्यो भने कोही कोहीले लेख्छ सेम टु युमै सिद्धाउँछ, कोही कोही त सेम टु you लेख्नु पनि अल्छी, कति होला यस लेखेर दुई लेखेर यु लेखेर दिन्छ पठाइदिन्छ। अब यही कुरा कसैले यसरी पठायो भए के हुन्थ्यो? यसपालिको बडा दसैँमा तँलाई क्यान्सर लागोस्, तेरो घरमा कोही न कोही मरोस्, तँलाई मुद्दै मुद्दा लाएर जेल थुनेको हेर्न पाऊँ भनेर पठाइदिएको भए मर्ने दिन आउँथ्यो, तर त्यसले भनेको कुरा बिर्सिन्थ्यो। अब फरक हेर्नुहोस्, के बुझ्नुभयो यसको अर्थ? कि राम्रो चिजलाई हामी छिटो छोडिदिन्छौँ, नराम्रो चिजलाई पक्रेर बस्छौँ। यदि तपाईँहरू दुखी हुनुहुन्छ भने तपाईँ नराम्रो चिजलाई समातेर बसिरहनुहुन्छ। तपाईँको आदत बनिसकेको छ, बानी बनिसकेको छ हाम्रो कि नराम्रो चिजलाई दिलदेखि लिने। के त्यति जरुरी छ? त्यति जरुरी थियो त्यो मान्छे? तपाईँले यो समाजमा कसैलाई यो समाजको मुख्य व्यक्ति बनाउनु पर्यो भने के यस्तो व्यक्तिलाई बनाउन चाहनुहुन्छ जुन मान्छेको तपाईँलाई मन पनि पर्दैन? कोही चाहनुहुन्छ? मन नपर्ने व्यक्तिलाई समाजको मुख्य व्यक्ति बनाउन चाहनुहुन्छ? हामी चाहँदैनौँ। कसैलाई पनि त्यो प्रमुखको कुर्सीमा बसेको मन नपर्ने मान्छे त्यो प्रमुखको कुर्सीमा बसेको हेर्न चाहँदैनौ भने मन नपर्ने मान्छेलाई आफ्नो दिल दिमागमा किन राख्नुहुन्छ? एउटा 5 वर्षको कुर्सीमा त मन नपर्ने मान्छेलाई राख्न चाहनुहुन्न भने फेरि मन नपर्ने मान्छेलाई आफ्नो हृदयमा किन राख्नुहुन्छ? मेरो कुरा बुझिरहनु भएको छ? त्यसैले नराम्रोलाई स्थान दिने होइन, राम्रोलाई हेर्नुहोस्। कति राम्रो छ यो संसार, बस राम्रोलाई हेर्नुहोस्। दुःख हामीलाई अरूले दिन आउँदैन, हाम्रै मनमा नराम्रो विचार छ भने हामीलाई दुःख अरूले होइन, आफ्नै मनभित्र उब्जिएका नराम्रा विचार र भावनाले हामीलाई दुःखी बनाउँछ। बुझिरहनु भएको छ? त्यसैले राजयोग मेडिटेसन भनेको आफ्नो विचारलाई सुन्दर बनाउने। हामीले घरलाई राम्रो बनायो, आँगनलाई राम्रो बनायो, अनुहारलाई राम्रो बनायो, यो शरीरमा राम्रो देखिनको लागि लुगा। अहिले त कतिजनाको त अलिकति हुने खानेहरूका त कस्तो भने अस्ति भर्खर लगाएको लुगा, अस्ति लगाएको लुगा अहिले नलगाउने रे। त्यो अस्ति फलानाको बिहामा मैले लगाइसकेको छु, यसपालिको पिकनिकमा त्यही लुगा लगायो भने हामीलाई जहिले पनि के साथीहरूले के भन्छ, हामीलाई हाम्रो इज्जत छैन भन्छ। बाबुआमासँग यति महँगो महँगो लुगा लाउँछ ताकि शरीर राम्रो देखोस्, अनुहार राम्रो देखिनलाई पार्लर जान्छ। तर मनलाई राम्रो बनाउनको लागि राजयोग मेडिटेसन गर्न आउनुहोस् भन्यो भने फुर्सद छैन। धन्न आउनुभएछ यति। जबसम्म मन राम्रो बनाउन सकिँदैन तबसम्म संसारमा खुसी, शान्ति, आनन्द कहीँ पनि छैन। न पदमा छ, न पैसामा छ, न कुनै स्थानमा छ, कहीँ पनि छैन। त्यसैले मनलाई सुन्दर बनाउने कला, सुन्दर बनाउने विधिलाई भन्छ Rajyoga meditation. Rajyoga meditation means to control the mind any way. आफ्नो मनलाई कन्ट्रोल गर्ने।
आज हाम्रो मान के छ? मनै कन्ट्रोल छैन। सानो सानो कुरामा आवेगमा आयो, गरिदियो। म कैयौँ ठाउँमा जान्छु, कैयौँ रिहाब सेन्टरहरूमा जान्छु, कैयौँ यो सुधार गृहहरूमा जान्छु है, कैयौँसँग कुराकानी हुन्छ, कहिलेकाहीँ जजहरूसँग, मुख्य न्यायाधीशज्यूहरूसँग यसो कुराकानी हुन्छ। उहाँहरूले भन्नुहुन्छ, मलाई एउटा मुख्य न्यायाधीशले सुनाउनु भएको थियो, एउटा बच्चाले गल्ती गरेर ल्यायो, अब उसलाई त्यो बच्चा देख्दा दया पनि लाग्छ, तर अब कानुन अनुसार उसलाई त्यत्तिकै छोड्न पनि मिलेन। अनि तिमीलाई यस्तो गर्नु हुँदैन भन्ने थाहा थिएन? थाहा थियो हजुर। किन यस्तो गर्यौ त? के गर्ने हजुर, त्यतिखेर बुद्धि बिग्रिएको थियो भन्छ। बुद्धि पनि बिग्रिँदो रहेछ, बुद्धिले काम गरेन। आवेग र आक्रोशमा आउँदाखेरि बोलिएका शब्दहरू जिन्दगीभरको लागि, एउटा शब्दले पुरा सम्बन्ध बिगारिदिन्छ, त्यो सम्बन्धलाई बनाउन पुरा जीवन जान्छ। त्यसैले मनलाई कन्ट्रोल गर्न नसक्नु नै सबभन्दा ठुलो गल्ती। तपाईँहरूले हेर्नु होला, अहिले काठमाडौँमा बढी दुर्घटना भयो भनेर ट्राफिक प्रहरीले त्यहाँ अहिले 50 को स्पिडभन्दा बढी जाने बित्तिकै जरिमाना लगाउने सिस्टम छ। गाडीमा स्पिड कन्ट्रोल गरेर हुँदैन, स्पिड त्यहाँबाट होइन, स्पिड यहाँबाट हुन्छ, स्पिड मनमा हुन्छ। तपाईँले हेर्नु होला, जब जब चलाउनेवाला मान्छेलाई रिस बढी उठ्छ त्यतिखेर गाडी स्पिड बढी चलाउँछ। मैले याद गर्नुभएको छ, कुनै पनि ड्राइभरले गाडी सुई चलाउँछ, साउसँग झगडा भएको छ भने त अझै खाल्डा खुल्ने पनि हेर्दैन। हामी आफै पनि रिस उठेको बेलामा याद गऱ्यो भने स्पिड बढी चलाउँछ। यसको मतलब स्पिड कहाँ रहेछ? झगडा हुनुको पछाडिको मूल कारण के हो? आफ्नो मनलाई बसमा पार्न नसक्नु, कन्ट्रोल गर्न नसक्नु। एक्सनको रियाक्सन भन्छ, क्रियाको प्रतिक्रिया। सानो कुरा के हो, त्यो रन रन के यस्तो भयो, अब भएभरको कुरा निकाल्यो, अब सुरु भयो त्यहाँ एकदम सानो कुराबाट कत्रो कत्रो घटना घटिदिन्छ। किन? किनकि मन कन्ट्रोलमा छ। के कुरा गर्न आएको के कुरामा गएर टुङ्गिन्छ, होइन? अधिकांश जो प्रमुख ज्यूहरू जो आउनु भएको छ उहाँहरूले हेर्नुभयो होला नि, मिटिङ बस्ने बेला हुन्छ नि, के कुरालाई मिटिङ गर्न आएको त्यो कुरा चाहिँ भएको छैन, अरू अरू कुरामा मिटिङ त कता गएर टुङ्गी टुङ्ग्यो। किन? किनकि मन कन्ट्रोल छैन। त्यसैले मनलाई कन्ट्रोल गर्न एकदमै जरुरी छ। आज सानो सानो बच्चाको पनि मुखमा कन्ट्रोल छैन। पहिला पहिला बाबुआमा भनेपछि हाम्रो गुरुले भन्नुहुन्थ्यो, बुवा आमा र गुरुलाई हामी साष्टाङ्ग दण्डवत गर्थ्यौँ, सर्लक्कै सुतेर निधार चरणमा चाहिँ हामीले स्पर्श गर्थ्यौँ भन्नुहुन्थ्यो। तर अहिले यति पनि दिन नसकिने हामीलाई किन जान्न आएको त रे बच्चाहरूलाई फरक हेर्नु।